नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सबै निर्वाचनहरू समयमै सम्पन्न हुने गृहमन्त्री खाँडको जिकिर। सबै दलको सहमतिमै एमसीसी संसदबाट पारित हुने विश्वास व्यक्त। कर्णाली प्रदेशमा यस वर्ष धान उत्पादनमा वृद्धि, अघिल्लो वर्षको तुलनामा 60,223 मेट्रिक टन बढी उत्पादन। र अन्तर्राष्ट्रिय तमु लोसार गोल्ड कप महिला फुटबल प्रतियोगिताको उपाधि धरानलाई। अब पूरा समाचार। गृहमन्त्री बालकृष्ण खाँडले सबै तहका निर्वाचनहरू समयमै सम्पन्न हुने बताउनु भएको छ। गृहमन्त्री खाँडले तीनवटै तहको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न हुने गरी सरकारले आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शुक्रबार पोखरामा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले जनताबाट विश्वास पाएका जनप्रतिनिधिहरूको छनौट हुने गरी सबै तहको निर्वाचन हुने बताउनुभयो।
सबै निर्वाचनहरू निर्वाचनको समयमै सम्पन्न हुनेछन्। सरकारले शान्ति सुरक्षा प्रदान गर्नेछ। निष्पक्ष, स्वतन्त्र, भयमुक्त वातावरणमा जनताले मत दिएका, जनताबाट विश्वास पाएका जनप्रतिनिधिहरूले छनौट हुने खालको निर्वाचन समयमै सम्पन्न गरिन्छ।
गृहमन्त्री खाँडले सबै दलको सहमतिमै एमसीसी संसदबाट पारित हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले एमसीसी देश र जनताकै लागि भएको तर्क गर्दै त्यसमा असहमत हुने दलहरूलाई पनि सहमतिमा ल्याएर अघि बढाउने बताउनुभयो। उहाँले एमसीसी कुनै सैन्य गठबन्धनका लागि नभएको र अनुदानको रूपमा आएको सो रकमलाई सदुपयोग गरेर अघि बढाउनुपर्ने मान्यतामा सरकार दृढ रहेको दोहोर्याउनुभयो।
नेपाल सरकारले नै प्रस्तावित गरेको हो र यो परियोजना कुनै सैन्य गठबन्धन हुँदै होइन र नेपालको भौतिक विकासका लागि नै हो। नेपाल जलस्रोतको धनी मुलुक। नेपालमा अहिले प्रस्तावित भएका, निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट जलविद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न, त्यसलाई निर्यात गर्नका लागि पनि ट्रान्समिसन टावर चाहिन्छ नै। त्यहाँ अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ।
गृहमन्त्री खाँडले एमसीसी सरकारले नै प्रस्तावित गरेको परियोजना भएको भन्दै यसलाई सबै दलको सामूहिक प्रतिबद्धताबाटै अघि बढाउनु पर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चिसो मौसमबाट आउन सक्ने सम्भावित जोखिमबाट बस्न स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय पार्न सबै पालिकालाई निर्देशन गरेको छ। चिसो मौसमबाट आउन सक्ने शीतलहर, हिउँ, घाम नलाग्ने लगायतका समस्याबाट बस्न स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय पार्न मन्त्रालयले सबै पालिकालाई निर्देशन गरेको हो। स्थानीय तहका सबै वडाले टोलटोलमा चिसो मौसमबाट बस्ने उपायबारे सचेतना अपनाउँदै आवश्यकता अनुसार दाउरा, इन्धन, कम्बल लगायतका सामग्रीको भण्डारण गर्न मन्त्रालयले परिपत्र जारी गरेको छ। चिसो मौसमबाट ज्येष्ठ नागरिक, असहाय, गर्भवती, सुत्केरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र दीर्घरोगीको सुरक्षाका लागि आवश्यक प्रबन्ध गर्ने व्यवस्था मिलाउन मन्त्रालयले 753वटै पालिकालाई परिपत्र गरेको हो। गोर्खाको आलुघाटबाट माछा खोलातर्फ जाँदै गरेको बा 5 ख 6566 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ।
दुर्घटनामा ट्रकका चालक र सहचालकको घटनास्थलमै मृत्यु भएको र घाइते 2 वर्षीय बालिकाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका नायब परीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। मृतक धादिङको त्रिपुरा सुन्दरी 4 बस्ने 24 वर्षीय निराजन नेपाल र धार्चे 3 उहियाकी 2 वर्षीय सपना गुरुङ भएको र अर्का एकजना मृतकको हालसम्म पनि शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। ट्रकमा सवार अन्य 4 जना घाइते भएका छन्। धार्चे गाउँपालिका वडा नम्बर 3 उहियाका आसमान गुरुङ गम्भीर घाइते भएका छन्। उहाँलाई उपचारका लागि आरुघाट प्राथमिक स्वास्थ्य केन्द्र आरुघाट लगिएको छ। दुर्घटनामा घाइते भएकी सोही ठाउँकी 26 वर्षीय शरणी गुरुङ, 2 वर्षीय सपना गुरुङ र वडा नम्बर 5 माछा खोलाकी 19 वर्षीय अस्मिता गुरुङको स्थानीय माछा खोला स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कर्णालीमा यस वर्ष धान उत्पादनमा वृद्धि भएको कृषि विकास निर्देशनालय सुर्खेतले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष कर्णालीमा 60,223 मेट्रिक टन धान बढी उत्पादन भएको कृषि विकास निर्देशनालय सुर्खेतले जनाएको हो। कर्णाली प्रदेशभर 1,81,197 मेट्रिक टन धान उत्पादन भएको प्रदेश कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकायाले जानकारी दिनुभयो। अघिल्लो वर्ष प्रदेशभर 1,20,970 मेट्रिक टन मात्रै धान उत्पादन भएको थियो। कर्णालीका सुर्खेत, दैलेख, जुम्ला, रुकुम पश्चिम, कालीकोट, मुगु र हुम्लामा उत्पादन वृद्धि भएको निर्देशनालयले जनाएको छ। त्यस्तै यसपालि बेमौसमी वर्षाका कारण 16देखि 20% सम्म धान नष्ट भएको निर्देशनालयको तथ्याङ्क छ। बेमौसमी वर्षा नभएको भए प्रदेशमा धान उत्पादन अरू बढ्ने निर्देशनालयको अपेक्षा थियो। जाजरकोटमा अघिल्लो वर्षभन्दा 691 र सल्यानमा 1110 मेट्रिक टन उत्पादन घटेको छ। अघिल्लो वर्ष जाजरकोटमा 10,652 र सल्यानमा 28,960 मेट्रिक टन धान उत्पादन भएको थियो। डोल्पामा यो वर्ष 605 मेट्रिक टन धान उत्पादन भएको छ। डोल्पा कर्णाली प्रदेशमा सबैभन्दा कम धान उत्पादन गर्ने जिल्लामा पर्दछ। मनाङमा हिमपातले अवरुद्ध सडक सुचारू गर्न सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगलबारदेखि परेको हिमपातले जिल्लाका विभिन्न क्षेत्रका सडक अवरुद्ध भएका छन्। हिमपातले चामे गाउँपालिका 1 तिमाङदेखि मनाङ निस्याङ गाउँपालिका 9 खाङसारसम्मको सडक अवरुद्ध बनेको छ। बेसी शहर चामे सडकको धारापानी दानाख्युदेखि चासीसम्मको सडक पनि अवरुद्ध छ। सदरमुकाम चामे बजार क्षेत्रमा अवरुद्ध सडक सुरक्षाकर्मी परिचालन गरेर खुल्ला गरिएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। सवारी सुचारू गर्ने गरी हिउँ पन्छ्याउन अझै केही दिन लाग्ने प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। मनाङमा बिहान बेलुकाको तापक्रम -7 डिग्री पुग्ने गरेको छ। झापामा भएको तमु लोसार गोल्डकप अन्तर्राष्ट्रिय महिला नकआउट फुटबल प्रतियोगिताको उपाधि धरानले उचालेको छ। बिर्तामोडको डोमालाल राजवंशी रंगशालामा भएको फाइनल खेलमा पाँचथरको श्री सिंह सिद्धदेवी ngolo क्लबलाई सुनसरीको धरान महिला फुटबल क्लबले सडन डेथमा 2-1 गोल अन्तरले गोल गर्दै उपाधि उचालेको हो। खेलको विजेता धरानले नगद 1,11,111 ट्रफी र मेडल पाएको छ। उपविजेता टोली पाँचथरले 51,111 रुपैयाँ ट्रफी र मेडल प्राप्त गरेको छ। खेलका प्लेयर अफ the match पाँचथरकी प्रमिला राई घोषित भइन्। त्यस्तै प्रतियोगिता अवधिभरका बेस्ट फरवार्ड धरानकी समीक्षा मगर, बेस्ट मिडफिल्ड पाँचथरकी प्रमिला राई, बेस्ट डिफेन्स पाँचथरकी रोशनी छेत्री, बेस्ट गोल किपर धरानकी सीमा आले मगर भएकी छिन्। प्रतियोगिताभरकी सर्वोत्कृष्ट खेलाडी धरानकी समीक्षा मगर भइन्। प्रतियोगितामा 6 टिमको सहभागिता थियो। बिर्तामोड फुटबल क्लबले आयोजना गरेको प्रतियोगिताका विजेता तथा उपविजेतालाई क्लबका अध्यक्ष डीके गुरुङ लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार।
सबै निर्वाचनहरू समयमै सम्पन्न हुने गृहमन्त्री खाँडको जिकिर। सबै दलको सहमतिमै एमसीसी संसदबाट पारित हुने विश्वास व्यक्त। कर्णाली प्रदेशमा यस वर्ष धान उत्पादनमा वृद्धि, अघिल्लो वर्षको तुलनामा 60,223 मेट्रिक टन बढी उत्पादन। र अन्तर्राष्ट्रिय तमु लोसार गोल्ड कप महिला फुटबल प्रतियोगिताको उपाधि धरानलाई। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।